पहिला तपाईँको केही थिएन, केले बाँच्नु भएको छ, पैसा तपाईँको बस्ने अनि बेलुका साङ्गी बन्ने बेला गएर खाना गर्नुहोस्। त्यो व्रत गरेको दिनमा बाँड्ने होइन, तपाईँ व्रत बस्नुहुन्न अनि बाँड्नुहुन्छ, कहाँबाट फल पाउनुहुन्छ? कुरो बुझ्नुभयो? फल पाउने भनेको गणेशको नाउँमा व्रत बस्ने अनि बेलुका साङ्गी बन्ने बेला गएर खाना खानुभन्दा अगाडि गएर बाँड्ने अथवा बिहानै बाँड्ने, व्रत बस्ने खाली पेट जाने अनि बाँड्ने, चामल भयो, 5-5 रुपियाँ दक्षिणा भयो गर्नु होला। अनि अब लास्टमा तपाईँको सङ्घर्ष जिन्दगीमा अहिले पनि छ, भोलि पनि छ, तपाईँले दुःख पाउनुहुन्न, अब राम्रो छ। छोराछोरी पनि तपाईँको ठिक छन्, दुईवटा छोरी एउटा छोरी होइन, दुइटै जन्मिँदाखेरि पनि तपाईँलाई बिमार पर्यो, अर्कोचोटि दुःख पाउनु भएको छ, त्यसपछि गएर तपाईँको एक्सिडेन्ट यहाँनिर भएको छ, बेहोस हुनुभयो, भाग्यले बाँच्नु भएको छ।
जन्मिँदाखेरि पनि
पैसा तपाईँको लाइफमा छ, तपाईँ हुने खाने पनि छोड्नु, अहिले पनि तपाईँको पैसा छ, पैसा कहिले पनि तपाईँले हात थाप्नु पर्दैन कसैलाई, ले दिएन यार पैसा भन्नु भएन पऱ्यो। अनि अर्को कुरा छ तपाईँको लाइफमा राम्रो, तपाईँको एउटा कुरो के छ लेखिएको भने तपाईँले कहिले पनि नेगेटिभ सोच्नुहुन्न, कसैप्रति दुःख पर्दा पनि पैसा लैजान त भन्नुहुन्छ होइन, त्यो भनेको पोजिटिभ हो।
कसैले मेरो यस्तो पाएको
सहयोग माग्यो ल लैजा नि त, तपाईँको पैसा पनि कसैले त्यस्तो हिनामिना गरेको छैन, अलिअलि त भयो,
होइन, त्यस्तो त
धेरै त्यस्तो छैन।
अझै धोका पाइएछ
धोका पाउनु भएको छैन कि छ?
पाएको छैन भन्नाले त्यो पैसाको
पाउनुहुन्न, पछि पनि पाउनुहुन्न है। अब यो स्वाभिमान छ तपाईँमा, स्वाभिमानी भएर बाँच्ने मान्छे तपाईँको। बुढी पनि तपाईँको राम्रै छ,
राम्रो हुनाले राम्रै
राम्रै पाउनुभएको छ, घरमा सबै कुराहरू बुझ्ने होइन, घरको सेवा गर्ने, आमा बुवाको सेवा गर्ने।
हजुर राम्रो।
अब अलिकति क्रस तपाईँको के हुन्छ, अलिकति ट्याकटुक त पर्छ,
त्यो त उसमा त अब बुढाबुढीको उसमा त परिरहन्छ।
ट्याकटुक त पर्छ, तर त्यो ठुलो ट्याकटुक त्यस्तो केही छैन, छोडपत्रै गर्ने छोड्ने खालको छैन, त्यो हुँदैन त्यस्तो होइन। सन्तान तपाईँको दुईवटा हो, तिनवटा हो,
हिजो सेल भएको त यहाँ तपाईँको पुरै 10 रुपियाँ ढिलो भएको थियो,
भाइ हो भने तपाईँको काका भतिजाको त्यस्तो केही छ?
अब
यो त मेरो एक्स्ट्रा कमाइ हुन्छ।
ए सर, मेरो त
500 हेरिदिन्छु, हेर्ने मलाई त हेर्नै पर्छ।
रमाइलो छैन र।
त्यो तपाईँको सबै जति छ नि यो लक्ष्मी सबै अर्कोले तान्ने हेर्ने मान्छेले धेरै धेरै हुन्छ।
पुरै।
राख्ने
पैसाका लक्ष्मी किन
मैले त 5 रुपियाँ राख्नु भनेको थिएँ,
पैसाका लक्ष्मी किन
देख्यो, सिधा गरौँ न, सिधा है।
पार्ट टाइम हुन लाग्यो।
सर? पार्ट टाइम हुन लाग्यो सर, पार्ट टाइम हो कि?
यो होइन, यसो मैले पढाएको विद्यालाई पनि युज गरौँ कि भनेको हो। ठिक छ, तपाईँको दुवै छ है, आयुको रेखा पनि ठिक छ। अब तपाईँको घट्यो घटना भन्छु है दुईवटा जीवनमा। तपाईँलाई अलिकति यो कति उमेरमा भनौँ यो जीवन रेखा है, त्यही 7 देखि 10 वर्षभित्र अलिक अप्ठ्यारो पर्नु भएको छ। ठिकै छ होइन कि हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो?
ठिक छ।
ठिक छ। असाध्यै सङ्घर्ष गर्नुभयो पछि लाइफमा
त्यही बाटो भेटेर
है,
ठिक छ।
फ्युचरमा के हुन्छ?
कतै खस्नु पनि भएको थियो?
एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट भएको थियो।
एक्सिडेन्टकै कुरा खस्नु भनेको तपाईँ बाँच्नु भएको छ धेरै उसबाट। तपाईँको यो यति बेला भनेको तपाईँको ठुलै गर्व लागेको थियो, कहाँ खस्नु भएको
एक्सिडेन्टै भएको छ तर पनि बचेन।
है? तपाईँको पैसा आएको भनेको तपाईँको बुढी विवाह गरिसकेपछि तपाईँको अलि राम्रो स्थिति बन्यो गेडीमा।
कलर
एकदम ठिक
पहिला तपाईँको केही थिएन
एकदम ठिक छ सर।
हो।
पहिला कमाउने कमाउनु हुन्थेन क्या।
हुन पनि सही भन्नुहुन्छ।
तपाईँको भाग्य तपाईँकोभन्दा बलियो श्रीमतीको छ, राम्रो भाग्य ल्याएर आउनु भएको छ।
पढिराख्नु भएको त्यही भएर होला।
तपाईँको घर गृहस्थी अहिले जो राम्रो छ नि, बुढीकै भाग्यले गर्दा है। घरमा जति पनि तपाईँको अहिले राम्रो भइरहेछ अथवा घरको शोभा छ अथवा घरमा जति पनि तपाईँको अब झगडा पनि नहोला अथवा बाहिरको किचिकल पनि नहोला, तर सबै राम्रो भएको कारण बुढी ठिक पाउनु भएको छ। तपाईँको सन्तान दुईवटा देखेँ मैले, छोरी पनि हो।
छ नि
मैले फेरि सन्तान दुईवटा देखेँ भने एउटा छोरा फेरि जन्मिन सक्छ कि हुन पनि सक्ला। ठिक छ। सन्तान तपाईँको दुईवटा तिन, ठिक छ, तिनवटा नै हो।
अर्को श्रीमती बिहे गर्ने होला फेरि।
अब धान्य त तपाईँको एउटै हो आफ्नो सम्पत्ति होइन, त्यसमा अब एउटा पनि पछि हुन पनि सकिन्छ, अब नपनि हुनसक्छ। अब तपाईँको अहिलेको जो पिरियड छ नि, यो तपाईँले 45 वर्ष हो, 59,
50-50 लाग्यो।
अब 50मा पुग्नुभयो नि। त्यही त म 40 वर्षदेखि 50 वर्षको ग्यापमा केही कुराहरू भनिदिन्छु है। तपाईँ एकदमै कम बोल्नुहुन्छ, पहिला पनि तपाईँ बोल्नुहुन्थेन, अहिले पनि कम बोल्नुहुन्छ। त्यो त तपाईँमा एउटा पुरौटेपन हुन्छ मान्छेको, त्यो छैन, त्यो औँलाले देखाउँछ। त्यो तिनवटा औँला मेन हो, यसरी भन्नु होला होइन। अनि अर्को कुरा, अब तपाईँले जो अहिले बिचमा बुवाहरूको बाजेहरूको अलिक सम्पत्तिको पनि केही क्राइसिस परेको थियो बिचमा, पऱ्यो? राम्रो छ तपाईँको यसपछिको फ्युचर ठिक छ, किनभने तपाईँको छोरा पनि ज्ञानी छ, त्यसले भोलि तपाईँलाई कुनै किसिमको दुःख दिँदैन है। अनि बाँच्ने उमेर तपाईँको 78 वर्षसम्म छ है।
मेरो भिडियो आउनु त, मेरो भिडियो बनाउनु त
तपाईँको 60 वर्षको उमेरसम्मलाई अझ पनि तपाईँले छुट्नेवाला छैन
पहिला मेरो तपाईँ पछाडि हुनुहुन्छ, म अगाडि छु।
60 वर्षसम्म।